भन्नु त, मेरो बोली, हाम्रो बोली। हेर्नुहोस् है, आज यो संसारमा मैले धेरै मानिसहरू शैतानले हराएको भन्दा पनि ज्यादा धेरै पटक मान्छेले आफ्नो बोलीले हराएको मैले देखेको छु। किनभने बोलीमा विजय हुन्छ भने बोलीमा हार पनि छ। तपाईँको बोलीमा जीवन छ भने तपाईँको बोलीमा मृत्यु पनि छ। तपाईँको बोलीमा चङ्गाई छ भने तपाईँकै बोलीमा विराम पनि छ। तपाईँको बोलीमा ज्योति छ भने तपाईँको बोलीमा अन्धकार पनि छ। तपाईँको बोलीमा स्वर्गीय छ भने तपाईँको बोलीमा नरक पनि छ। अनि तपाईँको बोलीले परमेश्वरको शक्तिलाई परिचालन गर्दछ या शैतानको शक्तिलाई परिचालन गर्दछ। अनि तपाईँ भन्नुहुन्छ होला, कसरी चाहिँ पास्टर बाबु कसरी भन्नुहुन्छ होला तपाईँ, कसरी चाहिँ मैले बोल्दाखेरि चाहिँ अन्धकार परिचालन हुने, कसरी चाहिँ मेरो जिब्रोमा, मेरो बोलीमा, मेरो शैलीमा, मेरो बोलीमा चाहिँ कसरी चङ्गाई छ या विराम छ, कसरी भन्न सक्नुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ होला। तर अब म तपाईँलाई बताउन चाहँदछु, किनभने सुन्नुहोस् है, उच्च दर्जाको व्यक्तिको बोलीमा के हुन्छ? शक्ति हुन्छ। सबैले मसँग भन्नु त, उच्च दर्जाको व्यक्तिको बोलीमा शक्ति हुँदछ। अनि ख्रिस्टको वचनले हामीलाई के भन्दछ? तपाईँ र म पनि परमेश्वरसँग पिताको दाहिने हातमा यीशु ख्रिस्टसँग बसालिएका छौँ। हेर्नुहोस् है, तपाईँ र म यस संसारमा जिए तापनि हामी संसारका होइनौँ। हाम्रो स्थान चाहिँ पिताको दाहिने हातमा यीशु ख्रिस्टसँगै नै बसाइ छ। अर्को भाषाले भन्यो भने तपाईँ र मेरो पोजिसन यति माथिल्लो लेभलको छ, जुन लेभलमा चाहिँ कुनै व्यक्तिले पनि कल्पना गर्न सक्दैन। तर परमेश्वरले उहाँको पुत्र यीशु ख्रिस्टसँग हामीलाई के गर्नुभएको छ? त्यो स्थानमा राख्नु भएको छ। कहाँ? शरीरमा होइन, आत्मामा। सबैले मसँग भन्नु त, आत्मामा। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि प्रकाशको 1:5-6 पदले के भन्दछ भन्दाखेरि हेर्नुहोस् है, विश्वासयोग्य साक्षी यीशु ख्रिस्टदेखि मृतकबाट प्रथम, हेर्नुहोस् है, प्रथम यहाँ भन्दछ, विश्वासयोग्य साक्षी यीशु ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएका तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नै रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुने, हामीलाई एउटै राज्य, सबैले भन्नु त, एउटै राज्य। हेर्नुहोस् है, नेपालीले एउटै राज्य भनेको छ, तर इङ्ग्लिसले के भन्दछ भने he made us a king। हेर्नुहोस् है, यीशु ख्रिस्टको रगतले धोइसकेको बादमा परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि परमेश्वरले हामीलाई राजा बनाउनु भएको छ। अब तपाईँ भन्नुहुन्छ होला, राजा कसरी भयो हो पास्टर बाबु? मेरो हाइट बढेको छैन, मेरो नाक घटेको छैन, मेरो पैसा त्यतिकै नै छ, मेरो कमाइ त्यति नै छ, म जहाँको त्यही नै छु। तपाईँ शरीरमा नहेर्नुहोस् न, परमेश्वरले तपाईँलाई मलाई आत्मामा राजा बनाउनु भएको छ। सबैले भन्नुहोस् आमेन। राजा बनाउनु भएको छ। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि उहाँले राजा बनाउने, he made us a king। इङ्ग्लिसमा मेड भनेको बनाइसकेको, अर्को भाषाले बनाइसकेको, बनाउनेवाला होइन। यीशु ख्रिस्ट कलवरीको क्रुसमा जानु भइसकेको बादमा, उहाँले मृत्युलाई जितिसक्नु भएको बादमा उहाँले हामीलाई के बनाउनु भएको छ? राजा बनाउनु भएको छ। सबैले भन्नु, राजा बनाउनु भएको छ। अब तपाईँ भन्नुहुन्छ होला, मेरो कन्डिसन त्यस्तै छ, म राजा कसरी भएँ? तर तपाईँले आफैले बनाउनु भएको होइन, तर तपाईँको आत्मामा परमेश्वरले के बनाउनु भएको छ? त्यो उच्च ओहदामा राख्नु भएको छ। मैले जसरी तपाईँलाई भने, उच्च ओहदामा भएको व्यक्तिको बोली के हुन्छ? महत्त्वपूर्ण हुन्छ। अर्को भाषामा पनि शक्तिशाली हुँदछ। तपाईँ र मलाई पनि कस्तो पद दिएको छ? राजाको पद र पुजारीको पद दिएको छ। सबैले मसँग भन्नुहोस् आमेन। राजाको पद र पुजारीको पद दिएको छ। अब तपाईँले बोलेको, मैले बोलेको आत्मिक क्षेत्रमा त्यो चाहिँ शक्तिशाली हुन्छ। जस्तो उदाहरणको लागि मैले आएर तपाईँलाई गाली गरेँ भने तपाईँलाई मन दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन भन्नुहोस् न? दुख्छ नि। त्यो बोलीमा मन दुख्ने सामर्थ्य छ, सामर्थ्य छ। अनि यहाँ हामीलाई वचनले के भन्दछ भन्दाखेरि हामी राजा हौँ, हामीले बोलेकोमा पनि के छ? शक्ति छ। तर हामीलाई धेरै पटक थाहा छैन।
हाम्रो बोलीले चाहिँ हामी थाङ्ने जस्तो, माग्ने जस्तो, गरिब जस्तो हामी एक्टिङ गरिरहेका छौँ। तर हामीलाई वचनले के भन्दछ यहाँ? हामीलाई परमेश्वरले राजा बनाउनु भएको छ। राजा जस्तै बोल्नु पर्यो नि त। डोनाल्ड ट्रम्पले थाङ्ने जस्तो भएर बोल्छ र? बोल्दैन नि। उसले राजा जस्तो भएर बोल्छ। तपाईँको बोसले आएर तपाईँलाई कहिले पनि भन्छ यो काम गरिदेऊ न भन्छ र? भन्दैन नि। You come here, do this. उसको पोजिसन अनुसारको बोलीको पहुँच उसले बाहिर निकाल्दछ। तर हामी विश्वासी किन हारेका छौँ? किन हामी असफल छौँ? किन हामीले गरेको प्रार्थनामा पनि शक्तिशाली हुँदैन? किनभने हाम्रो बोलीमा धेरै पटक सम्झौता भइरहेको छ। यहाँ हामीलाई बाइबलले के भनेको छ? हामीलाई राजा बनाउनु भएको छ। सबैले भन्दा राजा। परमेश्वरले नि जब राजा भन्नुहुन्छ नि, अटोमेटिकली रानी थपिएको हुन्छ। जब परमेश्वरको वचनले छोरा मान्छे भनेको छ नि, अटोमेटिकली छोरी मान्छे थपिएको हुन्छ। सबैले भन्नुहोस् न आमेन। किनभने परमेश्वरले आदम बनाउनु भयो, तर अलरेडी हावा त आदमभित्र थियो नि त। अलरेडी हावा त आदमभित्र थियो नि त। जब परमेश्वरले केटा भन्नुहुन्छ, केटी अटोमेटिकली हुन्छ। जब परमेश्वरले राजा भन्नुहुन्छ, त्यो अटोमेटिकली रानी पनि छ। अब रानीको बोली चाहिँ खालि अर्काकै कुरा गर्ने लगाउँछ कि हाँक्न हाँकी आज्ञा दिन्छ। सबैले मसँग भन्नुहोस् आमेन। हाम्रो बोली चाहिँ राजाको उर्दी गरेको जस्तै नै पावरफुल, शक्तिशाली हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। हेर्नुहोस् है, यहाँ हामीलाई आत्मिकी क्षेत्रमा राजा बनाइएको छ। तर तपाईँ भन्नुहुन्छ होला, म परिवार हेर्छु जस्तोको तस्तै छ। अब सुन्नुहोस् है, म यो बाइबल वचन अध्ययन गर्दा गर्दै जस्तो उदाहरणको लागिलाई तपाईँ घरमा सबभन्दा कान्छो हुनसक्छ, तर काममा तपाईँ सबभन्दा बोस हुनसक्छ। हेर्नुहोस् है, काममा तपाईँ कान्छो हुनसक्छ, तर घरमा तपाईँ कान्छो हुनसक्छ, तर काममा तपाईँ बोस हुनसक्छ। घरमा कसैले पत्याउँदैन नि तपाईँलाई, तर काममा फेरि एकदम दारी जुङ्गा फुलेकोहरूले पनि तपाईँको कुरा मान्छ। के को कारणले? तपाईँको पोजिसनको कारणले गर्दाखेरि। हेर्नुहोस् है, हामी पनि शरीरमा सानो छ होला, पछाडिएको छ होला, तर हामी आत्मामा पछाडिएका छैनौँ। प्रभुले हामीलाई के बनाउनु भएको छ? राजा बनाउनु भएको छ। जसरी परिवारमा कान्छोको कुनै पनि यता आइज, त्यो ले, त्यो गर भन्छ, तर जबमा पुगेपछि उसले के गर्छ? यो गर, त्यो गर, किनभने उसको पोजिसन अनुसारको बोली हुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। पोजिसन अनुसारको बोली हुँदछ। अनि त्यसरी नै हामीलाई पनि फिल गर्छौँ होला, हामी महसुस गर्छौँ होला, हामी पनि एकदम एभरेजमा छौँ, हामी एउटै लेभलमा भइरहेका छौँ। तर आत्मामा हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई राजा बनाउनु भएको छ। अब हाम्रो बोली पनि राजाको जस्तो हुन आवश्यक छ। उच्च अधिकारीको व्यक्तिको बोली कस्तो हुन्छ? एकदम गहकिलो हुँदछ। तपाईँको बोली सुनेर कसै विश्वासी, कसै अन्य जातिले भन्छ यो चाहिँ पक्का क्रिस्चियन छ हो भनेर भन्छ? यसकोमा बोलीमा अधिकार छ भनेर भन्छ? भन्दैन नि। किनभने हामीले हाम्रो पोजिसन जानेका छैनौँ। हाम्रो बोलीबाटै मान्छेहरू छुट्टिनु, मान्छेहरूले छुट्याउन सक्नुपर्दछ। पक्का पनि यो व्यक्ति चर्च जान्छ, पक्का पनि यो व्यक्तिले वचन सुनेको हुनुपर्दछ, पक्का पनि यो व्यक्तिले आफ्नो स्ट्याटस जानेको हुनुपर्दछ। किनभने राजाको बोली चाहिँ अरूभन्दा भिन्दै बोली हुँदछ, राजाको बोली चाहिँ अरूभन्दा गहकिलो हुँदछ, राजाको बोली चाहिँ अरूलाई हाँक्न हाँकी आज्ञा गर्ने हुनु पर्दछ। त्यसरी नै हामी शरीरमा जस्तो भए तापनि हामी आत्मामा चाहिँ राजा र रानी जस्तो, हामीले बोली पनि के गर्नुपर्दछ? राजा र रानी जस्तै नै गर्नुपर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने हाई पोजिसनको बोली चाहिँ के हुँदछ? गहक भएर आउँदछ। गहक। तपाईँको बोलीले तपाईँको परमेश्वरले दिनुभएको पोजिसनको प्रतिनिधित्व गरेको छ, रिफ्लेक्ट गरेको छ, प्रतिबिम्ब छ तपाईँको? कि तपाईँको बोली हेर्दा आ यो चर्च जान्छ, यो नयाँ जन्म पाएको, तर यसको बोली हेर्दाखेरि चाहिँ यो पापी नै जस्तो, यो थाङ्ने नै जस्तो, माग्ने नै जस्तो भनेर तपाईँलाई मान्छेले गनिरहेको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, विजयको जीवन जिउन चाहने हो भने नि तपाईँले राजाले जस्तो बोल्नुहोस्। राजाले, सबैले भन्दा राजाले। किनभने बाइबलले भन्दछ बोलीमा शक्ति छ। सबैले भन्दा बोलीमा शक्ति छ। सबैले भन्नु बोलीमा शक्ति छ।
आउनुहोस् त, बोलीमा किन शक्ति छैन? म तपाईँलाई हितोपदेश 21:23मा लिएर जान चाहन्छु। हितोपदेश 21:23मा, हितोपदेश 21:23मा यहाँ 23 पदले यसरी भन्दछ, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफैलाई आपद विपदबाट जोगाउँछ। के गर्छ अरे? आफ्नो जिब्रो र मुखलाई सम्हाल्नेले के गर्दो रहेछ? आफ्नो जीवनमा आइपरेको आपद विपदबाट जोगिन्छ। कौशिलाको अर्को अनुवादले, यहाँ यो सरल अनुवादले के भनेको छ भने, मैले रातो इङ्कमा लेखेको छु, सरल अनुवादले के भन्छ भन्दाखेरि, कष्टमा पर्नु छैन भने आफ्नो मुखलाई सम्हालिराख। सबैले मसँग भन्नुहोस् त आमेन। आफ्नो मुखलाई सम्हालिराख। हाम्रो मुखले शैतानले भन्दा हामीले भन्दा ज्यादा समस्या ल्याउँछ हौ। हेलो, हाम्रो मुखले नि शैतानले भन्दा, बिरामले भन्दा, संसारको सिस्टमले भन्दा, हामी आफैले भन्दा पनि यो मुखले त्यति धेरै समस्या ल्याउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, सोलोमन राजा बाहेक अरू कुन चाहिँ पर्फेक्ट व्यक्ति हुनसक्छ जसले यो कुरा भन्न सक्छ? किनभने यहाँ चाहिँ he could be a perfect person, ऊ चाहिँ एकदम राइट व्यक्ति हो यो कुरा भन्नका लागि। हेर्नुहोस् है, who can be a better person to tell us about the power of tongue? किनभने उसलाई थाहा थियो, किनभने उसैले नै पवित्र आत्माको प्रेरणाद्वारा के भन्दछन्, जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा हुँदछ। अनि त्यही 21:23ले पनि भन्दछ, यदि कसैले आफूलाई आपद विपदबाट बचाउने हो भने चाहिँ उसले जहिले पनि आफ्नो जिब्रोलाई सम्हाल्न पर्दछ। किनभने मैले एक समय यसरी सुनेको छु एउटा इन्टरभ्यूमा, जसले जे बोल्दछ नि त्यो कुरोको उसले के अरे स्पष्टीकरण दिनु नै पर्छ। कतिजनालाई तपाईँले गाली गर्नु मन लागेको थियो, गाली गरिहाल्नु भयो भने चाहिँ त्यसको स्पष्टी दिनुपर्दछ, तर भित्रैबाट गाली गर्नु भएन र भित्रै राख्नुभयो भने त्यसको कसैले स्पष्टीकरण दिनुपर्छ? पर्दैन नि। यहाँ बाइबलले के भन्दछ? आपद विपदबाट, सबैले भन्नु त आपद विपद। हेर्नुहोस् है, कति राम्रो सोल्युसन दिएको छ। धेरै मान्छे आपद विपद आइपर्छ, तर आपद विपद पनि धेरै पटक नि शैतानले पनि ल्याउँछ, अन्धकारको शक्तिले पनि ल्याउँदछ, तर धेरै पटक शैतानले भन्दा ज्यादा नि आपद विपद चाहिँ तपाईँ र मेरो मुखले नै ल्याइरहेको हुन्छ। त्यही भएर यहाँ सरल अनुवाद नेपाली बाइबलले के भन्दछ भन्दाखेरि, कष्टमा पर्नु छैन भने आफ्नो मुखलाई सम्हाल्नु। उसले भन्न सक्थ्यो नि, कष्टमा पर्नु छैन भने चाहिँ पर्सलाई सम्हाल भन्न सक्थ्यो, क्रेडिट कार्डलाई सम्हाल भन्न सक्थ्यो, उसले पैसालाई सम्हाल भन्न सक्थ्यो, तर उसलाई थाहा थियो कि पैसा सम्हाला नसम्हाला, तर आपद विपदबाट बाँच्नु छ भने चाहिँ, कष्टबाट बाँच्नु छ भने चाहिँ, समस्याबाट बाँच्नु छ भने चाहिँ, रोग र कष्टले तपाईँ र मलाई एट्याक गर्नु छैन भने चाहिँ तपाईँ र मैले हाम्रो जिब्रोलाई सम्हाल्नु नै पर्छ। हाम्रो जिब्रोलाई सम्हाल्नु नै पर्छ। सबैले भन्नुहोस् त आमेन। आज मैले संसारमा धेरै मानिसहरू बिरामले, रोगले, कष्टले हराएको भन्दा पनि ज्यादा नि आफ्नो मुखको बोलीले हराएको देखेको छु। जब तपाईँ वचन, तपाईँ बोली बोल्नुहुन्छ नि, कसैसँग पनि बोल्नुहुन्छ, तपाईँ कसैसँग पनि बोल्नुहुन्छ, त्यसले के बोक्दछ थाहा छ? त्यसले जीवन र आत्मा बोक्छ। तपाईँलाई थाहा छ, जनावरले बोल्दैन, डाँडाले बोल्दैन, केही कुरोले पनि बोल्दैन, बोल्न सक्ने मान्छे मात्रै हो। हेर्नुहोस् है, बोल्न सक्ने मान्छे मात्रै हो। अनि मान्छेले जब बोल्छ, उसले त्यो उसको बोलीमा कि त जीवन बोकिरहेको हुन्छ कि त मृत्यु बोकिरहेको हुन्छ। मैले तपाईँलाई, म तपाईँको लागि प्रार्थना मात्रै गर्दैछु भनेर भन्यो भने आमामा कति खुसी हुन्छ, हो कि होइन? पास्टरले प्रार्थना गरिरहेको रहेछ, प्रार्थना गरिरहेको छ। मेरो बोलीले तपाईँलाई खुसी बनायो, किनभने मेरो बोलीमा के हुँदछ? मेरो बोलीमा चाहिँ जीवन बोकेको हुन्छ। तर धेरै मान्छेले कहाँ जीवन बोल्छ? खालि मृत्यु नै मात्रै बोल्छ, खालि मृत्यु नै मात्रै बोल्छ। अनि धेरै मान्छेहरू कन्फ्युज छ कि मृत्यु चाहिँ कसरी आयो नि? अब मृत्यु बोलेपछि त मृत्यु आउँछ नि त, त्यसले बिराम बोलेपछि त बिराम आउँछ नि त, अभाव बोलेपछि त अभाव नै आउँछ नि त, समस्या बोलेपछि त समस्यै मात्रै आउँदछ नि त। यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा आश्चर्यकर्म गरेको चाहनुहुँदछ भने तपाईँलाई म बताउन चाहन्छु, बोली चाहिँ बाइबलीय अनुसार मात्रै बोल्नु। किन थाहा छ? मैले यो साइन्सको पनि पढ्दै थिएँ, यो साइन्सको बारेमा पनि पढ्दै थिएँ, बोली किन महत्त्वपूर्ण छ भन्ने कुरोमा म पढिरहेको थिएँ। हेर्नुहोस् है, जब तपाईँ बोल्नुहुन्छ नि, दुईजना व्यक्ति कहाँ तपाईँको सन्देश जान्छ, त्यो अर्कोकोमा जाँदछ। जब तपाईँ बोल्नुहुन्छ नि, अर्को मान्छेले तपाईँले के भन्न चाहेको त्यो सन्देश जान्छ। अनि अर्को चाहिँ सबभन्दा मेन सन्देश जाने ठाउँ कहाँ हो थाहा छ? सबैले यहाँ माथि टाउको ब्रेनमा हात राख्नुहोस् त, सबैले यहाँ जान्छ। सबैले भन्नु त, दिमागमा जान्छ। यो दिमाग जब तपाईँलाई भन, अङ्कल कस्तो हुनुहुन्छ, सकिनै आँट्यो। अर्कोलाई तपाईँले सन्देश त बाँड्नुभयो भयो, तर त्यही सन्देश तपाईँले दिमागमा पनि पठाउँदै हुनुहुन्छ। अनि यो दिमाग मात्रै यस्तो चिज हो जहाँ हाम्रो शरीरको सबै नसाहरू यो दिमागसँग जोडिएको हुन्छ। हेर्नुहोस् है, जोडिएको हुन्छ। अनि यो शरीरको सबै नसाले के भन्छ, फल्ना त मर्नु आँट्यो अरे। अब नाम के भन्नु, अब रिठे बहादुरै भनौँ न होइन, रिठे त मर्नु आँट्यो अरे। अब यो दिमागले सबै नसालाई त्यही सन्देश हो। यो साइन्सले भन्छ, बाइबलले त अलरेडी भनेको छ, साइन्सले त भर्खर मात्रै पत्ता लगाउँदैछ, भर्खर मात्रै पत्ता लगाउँदैछ। उनीहरूले यो दबाई बनाए, त्यो दबाई बनाए, त्यो फेल, त्यो फेल, त्यो फेल, त्यो फेल, त्यो फेल। अन्तिममा गएर उनीहरूलाई थाहा भयो कि जति नै दबाई खायो भने मान्छेको बोली चाहिँ बिग्रेको छ भने चाहिँ स्वास्थ्य बिग्रेर नै छाड्छ। तर मान्छेको बोली सुध्रेको छ भने चाहिँ मान्छेको स्वास्थ्य पनि सुध्रिने नै छाड्छ। यस कारणले गर्दाखेरि जब तपाईँ बोल्नुहुन्छ नि, तपाईँले जहिले पनि केही न केही तपाईँले सन्देश बाँडिरहनु भएको हुन्छ। अनि तपाईँ के चाहिँ सन्देश बाँड्दै हुनुहुन्छ? कसैले तपाईँलाई सोद्धाखेरि कस्तो हुनुहुन्छ हो भन्दाखेरि हिजोसम्म ठिकै थिएँ, तर आज बिहानदेखि चाहिँ साह्रै पर्यो, साह्रै पर्यो, साह्रै पर्यो। अर्कोलाई सन्देश बाँड्दै हुनुहुन्छ, तर तपाईँको दिमागमा नि सन्देश त जाँदैछ, रिठेलाई साह्रै पर्यो, साह्रै पर्यो, साह्रै पर्यो सन्देश गइरहेको हुन्छ। अनि बडीले पनि साह्रै पर्यो, साह्रै पर्यो, साह्रै पर्यो, साह्रै पर्यो। उसले रियाक्टिङ त त्यस्तै गर्नु पर्यो नि त, किनभने सन्देश बाँडेको छ नि त, सन्देश बाँडेको छ। हामी विश्वासीहरू कसैले हराउनै पर्दैन हौ। सबैले मुखलाई देखाएर भन्नुहोस् त, हराउने शत्रु यहीँ नै छ भन्नुहोस् त। मैले भनेको होइन नि त, बाइबलले के भन्दछ, कष्टमा पर्नु नपर्ने, पर्नु छैन भने चाहिँ आफ्नो मुखलाई सम्हालिराख्नु, सम्हालिराख्नु। तपाईँ पर्स कसरी सम्हाल्नुहुन्छ? पर्स त पुरा पर राखौँ न होइन। मोबाइल कसरी सम्हाल्नुहुन्छ? बस्दैन पनि, अबै मोबाइल पो रहेछ, अलिकति दाग लाग्यो भने पनि यस्तो रगटेर राम्रो कुनै कपडा ल्याउँदैन, मोबाइलै पुस्ने सम्हाल्छ। अनि बाइबलले के भन्दछ, यो मुखलाई पनि सम्हाल्नुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने तपाईँले बोल्ने बित्तिकै नि वचनमा नि केही न केही बोकेर जान्छ। आउनुहोस् त, हाम्रो यो मिनिस्ट्रीको थेम पद पनि हो भाइहरू, मिनिस्ट्रीको थेम पद पनि हो। यहाँ बाइबलले के भन्दछ आउनुहोस् त, हामी यूहन्ना 6:63 जानेछौँ। यूहन्ना 6:63, यूहन्ना 6:63 के भन्दछ कसैलाई थाहा छ? यूहन्ना 6:63 के भन्दछ? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हेर्नुहोस् है, वचनमा बोलीमा जहिले पनि जीवन हुँदछ। तर तपाईँ मुख खोल्नु हुँदाखेरि जीवन जान्छ कि बिराम जान्छ, चङ्गाइ जान्छ कि समस्या जान्छ? किनभने जब तपाईँ मुख खोल्नुहुन्छ नि, कसै न कसै तपाईँले के भत्काउनुहुन्छ कि त त्यसलाई बनाउनुहुन्छ, बनाउनु हुँदछ। किनभने यीशुको सेवकाईमा तपाईँले हेर्नुभयो भने यीशुले लाजरसलाई वचनद्वारै उठाउनु भयो, यीशुले आँधी तुफानलाई वचनद्वारा नै सामना गर्नु के अरे शान्त गर्नुभयो, यीशुले शैतानलाई वचनद्वारा नै बाहिर निकाल्नुभयो, यीशुले बिरामीलाई पनि वचनद्वारा नै के गर्नुभएको छ, निको पार्नु भएको छ। आमेन। किनभने वचनले चाहिँ हेर्नुहोस् है, power of God will activate through your word. तपाईँ परमेश्वरको शक्ति चाहिँ तपाईँको बोलीबाट परिचालन हुँदछ। किनभने हेर्नुहोस् है, किन परिचालन हुँदछ, किन काम गर्दछ तपाईँको बोलीले? किनभने तपाईँ र म चाहिँ हाई ऱ्याङ्क छौँ, एकदम माथिल्लो ओहदा छ हाम्रो। सबैले भन्नुहोस् आमेन। माथिल्लो ओहदा छ। त्यही भएर कसैलाई पहिला गाली गर्नुभन्दा अगाडि एकछिन विचार गर्नुहोस्, किन तपाईँ हाई पोजिसनको मान्छे हो। हेर्नुहोस् है, अहिले सानो व्यक्तिले यहाँ करायो भने नि तपाईँलाई केही जस्तो पनि लाग्दैन, तर मैले यहाँबाट फल्ना भाइ किन मोबाइल हेरेको, तपाईँलाई मन दुख्छ कि दुख्दैन? किनभने उनीहरूको स्थान र मेरो स्थानमा फरक छ, उनीहरूले बोलेको र मैले बोलेकोमा फरक छ। अनि यहाँ हामीलाई वचनले के भन्दछ? तपाईँ र मेरो बोलीले चाहिँ किन प्रभाव पार्दछ, किन शक्ति बोकेको छ? किनभने यीशुले हामीलाई राजा र पुजारी बनाउनु भएको छ। हालेलुया! राजा र पुजारी बनाउनु भएको छ। सबैले मसँग भन्नुहोस् आमेन। कोही बेला परमेश्वरको शक्तिको अनुभव गर्दैन मान्छेले। किन गर्दैन? किनभने उनीहरूले परमेश्वरको शक्ति बोलीबाट कहिले पनि परिचालन गरिरहेको छैन। You need to activate the power of God through the word that you will speak. परमेश्वरको जहिले पनि शक्ति चाहिँ तपाईँको बोलीबाट प्रदर्शन हुँदछ। जस्तो उदाहरणको लागि हेर्नुहोस् ल, हेलो हेलो हेलो, यता हेर्नुहोस्, यता हेर्नुहोस्। तपाईँको मेरै कारको कुरा गरौँ न नि। मेरो कोरोला कार एकदम स्पिड कुद्ने खतरा गाडी छ। सबैले भन्नु न आमेन। कोरोलाको त्यति इज्जत भएन क्या हो? तर तपाईँले एकदम ड्राइभवेमा राख्नु भएको छ, पार्किङमा राख्नु भएको छ, कि त्यो गाडीले तपाईँलाई कहीँ पुऱ्याउँछ? तपाईँकोमा गाडी कुदाउने नलेज पनि छ, लाइसेन्स पनि छ, तपाईँकोमा चाबी पनि छ, कहीँ पुऱ्याउँछ? टक्कै थिच्ने बित्तिकै एकदम स्पिड कुद्ने तपाईँकोमा हर्स पावर पनि छ होला, तर त्यो गाडीले तपाईँलाई कहीँ पनि पुऱ्याउँदैन जबसम्म त्यसलाई चाबी लगाएर तपाईँले काम गर्नुहुन्न, अर्को भाषाले भने एक्टिभेट गर्नुहुन्न। त्यसरी नै परमेश्वरको शक्ति कारमा अलरेडी सबै कुरो फिटेड छ, त्यहाँ इन्जिन छ, त्यहाँ के अरे त्यो ग्यास थिच्ने बित्तिकै स्पिड गर्ने पावर छ, तर पनि त्यो कारले एक्लै ठाउँदेखि अर्को ठाउँमा पुर्याउँदैन। किन? किनभने त्यसलाई एक्टिभेट गरेको छैन। परमेश्वरले पनि उहाँको वचनद्वारा हामीलाई सबै कुरोबाट लोडेड गर्नुभएको छ, हामीलाई उद्धार दिनुभएको छ, हामीलाई चङ्गाई दिनुभएको छ, हामीलाई आशिष दिनुभएको छ, हामीलाई पापबाट स्वतन्त्र गराउनु भएको छ, हामीलाई श्रापदेखि स्वतन्त्र गराउनु भएको छ। तर स्टिल हामी किन शक्ति बिनाको जीवन जिउँछौँ, किन हामी के अरे आशिष बिनाको जीवन जिउँछौँ भन्दाखेरि, किनभने जसरी कारलाई एक्टिभेट गर्नुपर्दछ नि, उसले फाइदा गर्नु छ भने, त्यसरी नै परमेश्वरको शक्ति पनि तपाईँ र मेरो जीवनमा परिचालन गर्नु भने हामीले बोल्नुपर्छ, बोल्नुपर्छ। सबैले भन्नु, बोल्नुपर्छ, बोल्नुपर्छ। किनभने दाउदले बोलेर नि, उसको घोइत्रोले नि त्यो गोलियतलाई लडाउनुभन्दा अगाडि, दाउदले गोलियतलाई लडाउनुभन्दा अगाडि नै उसको बोलीले के गरेको थियो थाहा छ? अलरेडी नै विजयको लागि वातावरण तयारी पारिसकेको थियो। हामी चाहिँ प्रार्थना गर्छौँ येशूको नाम, येशूको नाम, येशूको नाममा, तर अलिकति अगाडि चाहिँ के भनेर आउँछ थाहा छ? ए अन्तरी हुँदै हुँदैन, हुँदै हुँदैन। उसले आफ्नो आश्चर्यकर्मको लागि अघि नै वातावरण नष्ट गरेर आइसकेको छ। तर वेरस दाउदको जीवनमा हेर्नुहोस् त, दाउदले के गरेको छ? घोइत्रोले घोइत्रोले त्यो गोलियतलाई हराउन भन्दा पनि अगाडि उसको मुखको बोलीले के गरेको छ? गोलियतलाई अलरेडी हराउन सुरु गरिसकेको थियो। अर्को भाषाले भने तपाईँको बोलीले नि शत्रुलाई अलरेडी हराउन सुरु गरिसकेको हुन्छ, अलरेडी सुरु गरिसकेको हुन्छ। तर हामी के गर्छौँ? बोली चाहिँ बिब्लिकल बोल्दैनौँ, प्रार्थना चाहिँ बिब्लिकल गर्छौँ। हेर्नुहोस् है, बोली चाहिँ बिब्लिकल बोल्दैनौँ, प्रार्थना चाहिँ बिब्लिकल गर्छौँ। अनि त्यो प्रार्थनाले कहिले पनि काम किन गर्दैन? शक्तिको काम किन गर्दैन? किनभने हामीले चाहिँ हाम्रो बोलीद्वारा चाहिँ के गर्नुपर्छ? त्यो वातावरणलाई, विजयको वातावरणलाई सृजना गर्नुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने मानिसहरूले, मैले देखेको छु, धेरै मानिसहरूले परमेश्वरको वचन हो बोलेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा समस्यामाथि विजय भएको देखेको छु, बिराममाथि, अभावमाथि, गोलियतमाथि हो, समस्यामाथि विजय भएको देखेको छु। किनभने परमेश्वरको वचन, आउनुहोस् न, म तपाईँलाई एउटा मजाको पदमा लिएर जान चाहन्छु। आउनुहोस् न, मजाको पदमा, हितोपदेश 10:19, हितोपदेश 10:19, ठक्क भजन सङ्ग्रह पछाडि हितोपदेश आउँछ। अब त्यति भन्दा पनि पाएन भने चाहिँ ट्याक्स फाइलको आधी पैसा मलाई दिनु, म सिकाउँछु। मजाक मात्रै गरेको, भरे फेरि लिएर आइहाल्नुहोस् भनेको होइन नि फेरि। हालेलुया। हामी एकसाथ पढौँ त हामी हितोपदेश 10:19। रेडी, 1 2 3 गो। जब कुरा के अरे ओहो, जब शैतान धेरै हुन्छ पापको अभाव हुँदैन पो जस्तो लागेको थियो। यहाँ चाहिँ बाइबलले के भनेको रहेछ? जब कुरा बढ्ता गरिन्छ अनि पापको अभाव हुँदैन भनेको छ। भाइहरू हेर्नुहोस् है, यहाँ बढी बोल्ने मान्छेहरू यहाँ हेर्नुहोस्, मजाले बोलेको बोले बोलेको बोले, भित्र डाइनामो फिट भएको जस्तो नि, बोलेको बोले बोलेको बोले बोलेको बोले गर्छ। यहाँ बाइबलले के भन्दछ? जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन। हेर्नुहोस् है, म यो पद पढिरहेको थिएँ। अब के न्युज एङ्करको मान्छेले पाप गरे त उसले त बोलेको बोलै गर्नुपर्छ। अब मैले पाप गरेँ त म बोलेको बोलै गर्नुपर्छ, मैले पाप गरेँ त। तर यहाँ यो पदले भन्न चाहेको के हो त भन्दाखेरि पापको कुरा गरिरहेको छ नि, पापको कुरा बढ्ता गरिन्छ नि, उसकोमा पापको अभाव हुँदैन। अनि यहाँ बाइबलले कि यो पद पढ्दा पढ्दै प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, सुन्नुहोस् राम्ररी, जब बिरामको कुरा बढ्ता गरिन्छ नि बिरामको अभाव हुँदैन। जब मानिसले समस्याको कुरा बढ्ता गर्छ नि घरमा, समस्याको अभाव हुँदैन। जब मान्छेले गरिबीको कुरा बढ्ता गर्छ नि घरमा, गरिबीको अभाव हुँदैन। जब टाउको दुख्ने समस्याको कुरो, बुढा शैतान जस्तो छ, बुढी मद्रासीको गुन्डेनी जस्तो छ भन्ने कुरो बढ्ता परिवारमा गरिन्छ नि, समस्याको अभाव हुँदैन, अभाव हुँदैन। तर यदि तपाईँले परमेश्वरबाट नि साँच्चै नै आश्चर्यक्रम प्राप्त गर्न चाहनुहुन्छ भने नि, म तपाईँलाई बताउन चाहन्छु, जस्तो पापको कुरा बढ्ता गर्दाखेरि पापको अभाव हुँदैन भने नि, चङ्गाइको कुरा बढ्ता गर्नुहोस् त, चङ्गाइ अभाव हुँदैन। शान्तिको कुरा बढ्ता गर्नुहोस् त घरमा, शान्ति कहिले पनि अभाव हुँदैन। मैले यो पद पढ्दा कति वर्ष पढेको, यो पद गरी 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 यही पद पढेको, मलाई लाग्थ्यो कि चुप्पो लागेर मुख बन्द गरेर बस्नुपर्छ, किन बोल्ने बित्तिकै त पाप गरिहाल्छ मान्छेले भनेर। तर यहाँ बाइबलले त्यो भन्न चाहेको होइन। पाप कहिले बढ्ता हुन्छ? पापकै कुरा गरेपछि त बढ्ता हुन्छ, बढ्ता हुन्छ। म कतिजना देख्ने गर्ने गर्छु कि जहिले पनि ऐ काले यता आइज, भुन्टी सुन्टीको कुरा हुन्छ नि, मेरो नानीलाई चाहिँ भुन्टी सुन्टी केही नभन्नुहोस् है, अरू नानीलाई पनि नभन्नुहोस्, मेरो नानीलाई चाहिँ नभन्नुहोस्, नभन्नुहोस्, कसैको नानीलाई पनि नभन्नुहोस्। किनभने नानीहरू सानै भयो भने पनि नि प्रभुले उनीहरूलाई माथिल्लो दर्जा दिनुभएको छ। हामी त ग्याब्रिनालाई जहिले पनि नानी म किताब लेख्छु तिमी एडिट गर्नु ल भन्छु। म कहिले पनि उसलाई तल खसाएर भन्दिनँ। सबैले मसँग भन्नु त आमेन। हामी कोही कोही बेला नानीहरूलाई एकदम गाली गर्छ हामी, हुँदै हुँदैन, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात। फुस्रो र चिल्लोलाई पर छोडिदिनुहोस् न, बाइबलले हामीलाई चिल्लो न चिल्लो, चिल्लो भन्दा पनि राम्रो पोदा दिएको छ। सबैले मसँग भन्नु आमेन। जब गरिबीको कुरा धेरै हुन्छ नि घरमा, गरिबी त जति नै पैसा कमाउनुहोस् न गरिब त भएरै छाड्छ हौ, किनभने ऊ पैसा यताबाट आउँदैछ नि, बोलीले त्यो पैसालाई नष्ट गरिरहेको छ, कतै न कतै गरिरहेको छ। दिदीबहिनीहरूले भन्नुहोस् त, म सपिङ गर्दिनँ, सपिङ गर्दिनँ, सपिङ गर्दिनँ, प्रभुले तपाईँलाई पक्का पनि सामर्थ्य दिनुहुन्छ। हालेलुया। बढ्ता कुरा गर्नु पऱ्यो नि त। सबैले भन्नु त आमेन। दिदीबहिनीहरूको मुखमा आउँदो हप्ता सपिङ जाने, यो भनेरै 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 धेरै पटक आएको होला। कोही दाजुहरूले भन्छ सपिङ जान्छु, सपिङ जान्छु, सपिङ जान्छु। अहिले त त्यही पनि दाजुहरू पनि दाजुभाइ पनि बन्द भयो, बानी पो भएको छ। सुइत्तो अघि दोकान पुगिसकेर सामान लिएर आइपुग्यो। मैले यो पद पढ्दा पढ्दै नि हामी कतिबार पापसँग जुधिरहेका छौँ होला। म यीशुको धार्मिकता हुँ, यीशुको धार्मिकता हुँ भनेर कुरा जब बढ्छ नि, पापमाथि मान्छेले विजय पाउँछ। सबैले मसँग भन्नुहोस् आमेन। पापमाथि जब तपाईँ भन्नुहुँदछ हो चङ्गाइको कुरा धेरै गरिन्छ नि घरमा, चङ्गाइको अभाव हुँदैन। उन्नतिको कुरा धेरै गरिन्छ नि, उन्नतिको अभाव हुँदैन। जब तपाईँको परिवारले उद्धार पाउँछ भनेर नि घरमा कुरा गरेको गरे गर्नुहोस् कि त्यो घर परिवारले उद्धार पाएर नै छाड्छ। किनभने यहाँ बाइबलले के भन्दा छ, अभाव नै हुँदैन नि त। केद्वारा? मुखको बोली भयो भने उता अभाव हुँदैन भनेको छ नि त। सबैले मसँग भन्नुहोस् आमेन। अब हामीले के बोल्ने थाहा छ? हामीले जहिले पनि प्रभुको सम्भवको कुरोलाई मात्रै बोल्ने।
कोही कोही बेला तपाईँलाई पनि लाग्छ होला श्रापिहालौँ, कोही कोही बेला तपाईँलाई पनि लाग्छ होला होइन म कहाँबाट राजा भएँ हो, म त थाङ्ने पो छु त हौ भन्ने लाग्छ होला। तर थाङ्ने बढी बोल्ने होइन, प्रभुले हामीलाई के बनाउनु भएको छ नि त्यही बोल्नुहोस् न। यहाँ बाइबलले के भन्दछ, जब मान्छे बढी बोल्ने गर्छ नि उसलाई पापको अभाव हुँदैन। के कुरो धेरै बोल्छ नि त्यो कुरोको अभाव हुँदैन। अनि इजरायलीलाई हेर्नुहोस् त, उनीहरूले जहिले पनि हामी ए मरुभूमिमा मर्छौँ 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 मर्छौँ, अनि मृत्युको अभावै भएन। सबै त दुईजना बाहेक त सबै त मरे, सबै त मरेको छ बाइबलमा। अनि विश्वासीहरू पनि प्रार्थना चाहिँ गर्छ, प्रभु मलाई चङ्गाइ गर्नुहोस्। प्रार्थना पनि पास्टर जय मसीह जय मसीह, मलाई प्रार्थना गरिदिनुहोस्। तर तपाईँको मुखको बोली चाहिँ घरमा कस्तो छ? तपाईँ के कुरो ज्यादा बोल्नुहुन्छ घरमा, त्यो कुरोको अभाव हुँदैन, अभाव हुँदैन। सबैले मसँग भन्नु त आमेन, सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, कतिजना हामी मानिसहरू बोलेको बोलै गर्छ। हामीलाई लाग्छ कि बोल्दाखेरि चाहिँ प्रभुको काम खतरा हुन्छ। तर अब सुन्नुहोस्, बाइबलमा यीशु सबभन्दा कम्ती बोल्ने मान्छे। के यीशुबाट आश्चर्यकर्म भएको छैन? तर यीशुले मुख खोल्नु हुँदाखेरि चाहिँ खालि परमेश्वर पिताबाट सुनेको कुरा मात्रै बोल्नुहुन्थ्यो। हामी चाहिँ अन्तरिबाट सुनेको कुरा बोल्छ नि त, हामी चाहिँ त्यो फल्नाबाट सुनेको कुरो धेरै बोल्छ नि त। हामी परमेश्वरबाट सुनेको, बाइबलबाट पढेको वचनमा सुनिएको कुराहरू बोल्नु त परमेश्वरले कसरी आश्चर्यकर्म गर्नुहुन्छ। किनभने बोली धेरै महत्त्वपूर्ण हो। सबैले भन्नु महत्त्वपूर्ण हो। आउनुहोस् त, बोली किन महत्त्वपूर्ण हो? किनभने आउनुहोस् त हामी हितोपदेश 15:1 पदलाई हामी पल्टाउनेछौँ। हितोपदेश यहाँ माथि म छिटो छिटो जान्छु ल यो पदलाई। यहाँ हितोपदेश 15:1 के भन्दछ? यहाँ नम्र जवाबले क्रोधलाई शान्त पार्दछ, तर कठोर वचनले रिस उठाउँदछ। कतिजनालाई रिस उठाउनु छ भने नि तपाईँले के गर्नुहोस् थाहा छ? त्यसलाई के गर्नुहोस् थाहा छ? त्यसको कठोर बोली गरिदिनुहोस् त, त्यो मान्छे त्यत्तिकै रिसाउँछ, त्यत्तिकै रिसाउँछ। तर यहाँ बाइबलले के भन्दछ? यहाँ मलाई नम्र जवाबले क्रोधलाई शान्त पार्छ भनेको छ। नम्र जवाबले, अरू कुनै कुरोले पनि तपाईँलाई शान्त पार्दैन, तर नम्र जवाबले के पार्दछ? यहाँ क्रोधलाई शान्त पार्दछ। बोली त्यति महत्त्वपूर्ण हो। यहाँ हितोपदेश 16:24 के भन्दछ? हितोपदेश 16:24 यहाँ यसरी भन्दछ कि मिठो वचन महको चाका जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरूलाई निको पार्दछ। बोलीमा त्यति शक्ति छ, हड्डीसम्म पनि तपाईँको प्रभाव पर्दछ बोलीमा। हितोपदेश 12:18 के भन्दछ? हेर्नुहोस् है, हितोपदेश 12:18 के भन्दछ यहाँ? आज मैले धेरै पदलाई चढ। असावधान वचनले मानिसलाई तरवार झैँ घोच्छ। केही नहेरिकन बोलेको बोले बोलेको बोले गर्ने मान्छेले चाहिँ तरवार जस्तै अर्कालाई घोच्छ यहाँ। तर बुद्धिमानको बोलीले निको पार्छ। सबैले भन्नु त निको पार्छ। सबैले भन्नु त निको पार्छ। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बोलीले अर्कालाई निको पारेको छ कि तपाईँको बोलीले अरूलाई स्वास्थ्य दिएको छ कि तपाईँको बोलीले अरूलाई रिस उठाएको छ कि? अब यहीँबाट थाहा हुँदछ कि तपाईँको बोलीले सही काम गरेको छ कि छैन। तर म तपाईँलाई बताउन चाहँदछु, तपाईँको बोली चाहिँ अरूलाई निरुत्साहित गर्नुको लागि प्रयोग नगर्नुहोस्, अरूलाई डिमोटिभेट गर्नुको लागि, अरूलाई विषको काम जस्तै नै, अरूलाई रिस उठाउने काम, अरूलाई बिराम बनाउने काम नगर्नुहोस्। किनभने यहाँ वचनले के भन्दछ? हो, वचनले के भन्दछ यहाँ कि यो त्यो चाहिँ निको पार्ने है, निको पार्ने औषधि जस्तो परमेश्वरको वचनले भन्दछ। तपाईँको बोलीले के निको पारेको छ कि तपाईँको बोलीले के अरू मान्छेलाई घोच्ने काम गरिरहेको छ कि तपाईँको बोलीले चाहिँ अरूलाई निको पार्दैछ? तर हामी चाहिँ निको पार्ने व्यक्ति हुनुपर्छ। बाइबलले जहिले पनि हामीले के बोल्छौँ त्यो कुरोमा धेरै ध्यान दिएको छ। हेर्नुहोस् है, धेरै ध्यान दिएको छ। सबैले मसँग भन्नु त, बोली चाहिँ दाजुभाइहरू, बोली चाहिँ कि बनाउँछ कि भत्काउँछ? हेर्नुहोस् है, बोलीले चाहिँ कि बनाउँछ कि भत्काउँछ? अरूलाई पनि भत्काउँछ, जति अरूलाई भत्काउँछ त्यति नै तपाईँलाई पनि भत्काउँछ।
बोलीले यदि बाइबल भन्दा पर गएर के अब तपाईँ के अरे के जहिले पनि बाइबलमै आउनु, मैले यो भन्न चाहेको होइन। तर जहिले पनि तपाईँले बोल्दाखेरि चङ्गाइ बोल्नुहोस्, शान्ति बोल्नुहोस्, तपाईँको परिवारको लागि आशिष बोल्नुहोस्। जब यो कुरा गर्नुहुँदछ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुँदछ। सबैले मसँग भन्नु त आमेन। हाम्रोमा नेपालीमा एउटा समस्या छ, नेपाली चर्चेसहरूमा, नेपाली घरहरूमा यो बकबक गर्ने, यो हुन्छ नि, प्यातार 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 बोलिराख्ने। बाइबलले के भन्दछ आउनुहोस् त, दोस्रो तिमोथी 2 अध्यायको, दोस्रो तिमोथी 2 अध्यायको, दोस्रो तिमोथी 2 अध्यायको 2 अध्यायको 16 र 17 पद। मलाई 17 कसैले पढिदिनुहोस् ल, तर 16 पद म यहाँ पढ्न चाहँदछु। भक्तिहीन बकबक त्याग। सबैले भन्नु त त्याग। केलाई त्याग्नु अरे? भक्तिहीन। जे कुरोले तपाईँलाई ईश्वर बिना बनाउँछ नि, त्यो कुरोलाई चाहिँ त्याग। अनि यहाँ भन्दछ, किनकि यस मानिसहरूले झन बढी, यसले मानिसहरूलाई झन बढी भक्तिहीनतातिर लैजान्छ। यता हेर्नुहोस्, म यो पद पढ्दै थिएँ, जति तपाईँ बकबक गर्नुहुन्छ नि, त्यति नै परमेश्वर बिना बनाइदिन्छ। किनभने यहाँ बाइबलले के भन्दछ? त्यसलाई के भन्दछ यहाँ? के अरे 16 पदले के भन्दछ यहाँ? किनकि भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसलाई झन बढी भक्तिहीनतिर लैजान्छ। हेर्नुहोस् है, बाइबलले भक्तिहीनतालाई प्राथमिकता दिएको छैन, बाइबलले भक्तिशील जीवनलाई प्राथमिकता दिएको छ। हेर्नुहोस् है, अर्को भाषाले भन्यो भने मैले यहाँ यो पढ्दाखेरि यो बकबक गर्ने कुरोले नि परमेश्वर बिना हामीलाई बनाइदिन्छ। धेरै बोल्नु हुँदैन, हामी बोल्यो भने पनि परमेश्वरको वचन बोल्नु पर्दछ। यहाँ हामीलाई वचनले के भन्दछ? भक्तिहीनताले, भक्तिहीन बकबकले, वचनभन्दा बाहिरको कुरो ज्यादा बकबक गर्छ नि मान्छे, बकबक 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 गरिरहेको छ नि, त्यसले चाहिँ धेरै के गराउँदछ? परमेश्वर ईश्वर भक्तिहीनतातिर, अनगडलिनेस भन्छ, त्योतिर लिएर जाँदछ। तर यहाँ बाइबलले के भन्दछ? यस मानिसलाई झन् बढी, हेर्नुहोस् है, जति तपाईँ बकबक गर्नुहुँदछ त्यति नै बढी भक्तिहीनता तपाईँलाई बनाइदिँदछ। 17 पद कसैले पढिदिनुहोस् त।
तिनीहरूको बातचित शयनको घाउ जस्तै जाँदै जानेछ। तिनीहरूमध्ये हुमेनियस र फिलेटस हुन्।
यो दुईजना व्यक्ति हेर्नुहोस् है, जब पावलले तिमोथीलाई पत्र लेख्दैछ नि, चर्चमा यो दुईजना व्यक्ति रहेछ। अब हाम्रो मण्डलीमा त्यस्तो छैन, नपनि नहोस्, सबैले भन्नु त आमेन। बकबक गर्ने कुरोहरूमा हामी धेरै अगाडि बढ्नु हुँदैन हामी। अनि यहाँ बाइबलले के भन्दछ? झन् भक्तिहीनतातिर लिएर जाँदछ। हेर्नुहोस् है, हाम्रो बोलीले कि चङ्गाइलाई धेरै बढाउने काम गर्दछ कि बिरामलाई धेरै बढाउने काम गर्दछ? किनभने यहाँ बाइबलले के भन्दछ? हाम्रो बकबकले के गर्दछ? भक्तिहीनता बढाउँदछ। अर्को भाषाले अनगडलिनेस बढाउँदछ। अर्को सुन्नुहोस् है, यो बोलीमा नि जे कुरो पनि बढाउने सामर्थ्य छ। बकबक गरिरहनु भयो भने, बाइबलभन्दा विपरीत धेरै बोलिरहनु भयो भने, तक्मी बुढाको कुरा मात्रै घरमा गरिरहनु भयो भने, त्यहाँ पो त्यो पाइँदो रहेछ, त्यहाँ पो त्यो पाइँदो रहेछ, यो रहेछ, त्यो रहेछ, अर्काको कुरा मात्रै गर्ने, बकबक बकबक गरिरह्यो भने मान्छेले के गर्दछ? त्यो कुरालाई बढुवा दिँदछ। अनि यो बाइबलले के भन्दछ? बकबक गर्ने मान्छे, भक्तिहीन बकबक गर्ने मान्छेले चाहिँ के गर्दछ? ईश्वर बिना बनाइदिँदछ, ईश्वर बिना बनाइदिँदछ। त यहाँ अहिले वचनले हामीलाई के सिकाउँदछ? हाम्रो बोलीले कि बिरामलाई बढाउँदछ कि रोगलाई बढाउँदछ? हाम्रो बोलीले कि समाधानलाई बढाउँदछ कि समस्यालाई बढाउँदछ? हाम्रो बोलीले, हेर्नुहोस् है, हाम्रो बोलीले कि परमेश्वरलाई हाम्रो जीवनमा बढाउँदछ कि शैतानलाई हाम्रो जीवनमा बढाउँदछ? बढाउँदछ।
तर परमेश्वरको वचनले हामीलाई के भन्दछ यहाँ? हामीले बढाउनु हो भने चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा बढाउनु पर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, अनि यहाँ 2:17 पदले के भन्दछ? तिनीहरूको बातचित चाहिँ साइनको घाउ जस्तै गाडिँदै जाँदछ। इङ्ग्लिसले भन्दछ, हेर्नुहोस् है, इङ्ग्लिसले भन्दछ, "Their idle babbling will spread like a cancer" भनेको छ इङ्ग्लिसले। क्यान्सर जस्तो स्प्रेड हुन्छ भनेको छ। यस कारणले गर्दाखेरि हाम्रो बोली एकदम महत्त्वपूर्ण हो, किनभने हाम्रो बोलीबाट नि कि बिराम फैलिँदै जान्छ कि चङ्गाई फैलिँदै जान्छ। हाम्रो बोलीबाट कि प्रेम फैलिँदै जान्छ कि घृणा फैलिँदै जान्छ। हाम्रो बोलीबाट कि उन्नति फैलिँदै जान्छ कि गरिबी फैलिँदै जान्छ। अर्को भाषाले भन्यो भने नि, हाम्रो बोलीबाट कि परमेश्वरको प्रेम फैलिँदै जान्छ कि तपाईँको नफरत फैलिँदै जान्छ। किनभने यहाँ बाइबलले भन्दछ, क्यान्सर जस्तै स्प्रेड हुन्छ, स्प्रेड हुन्छ। त्यही भएर जब तपाईँ बिरामी, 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 बिरामी हुँदैन भनेको होइन मैले, म पनि बिरामी हुन्छु, तर बिरामी, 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 बिरामी भन्नुहुन्छ नि, तब त्यो चाहिँ फैलिँदै जान्छ। इङ्ग्लिसले एउटा शब्द चलाएको छ, स्प्रेड भन्ने शब्द चलाएको छ। अनि कस्तो तरिकाले फैलिन्छ? क्यान्सर जस्तै। क्यान्सर यहाँ सुरु भयो भने नि सर्ने बिराम हो क्यान्सर चाहिँ। यहाँबाट यहाँ सर्छ, यहाँबाट यहाँ सर्छ, यहाँबाट शरीरको सबै भागमा सर्छ। रिसेन्टली मैले एकजना मान्छेको गवाही सुनेको थिएँ। क्यान्सर खुट्टाको बुढी औँलामा थियो अरे, भरै यो खुट्टाको यति काट्यो अरे, अनि यति पनि भएन भने यति काट्नु पर्यो अरे, यति पनि भएन भने यति काट्नु पर्यो अरे। किनभने क्यान्सर चाहिँ सर्दै जान्छ। अनि यहाँ बाइबलले के भन्दछ? के बोल्छौ त्यो बोली चाहिँ सर्दै जान्छ। अनि तपाईँ के चाहिँ बोल्दै हुनुहुन्छ ज्यादा, के चाहिँ धेरै बोल्दै हुनुहुन्छ, त्यो सर्दै जान्छ। तपाईँले डक्टरलाई पनि गएर सोध्नुहोस्, अहिले अब गएर सोध्नुहोस्, मेरो बोलीमा शक्ति हुन्छ डक्टर भनेर सोध्नुहोस्। बोलीमा शक्ति हुन्छ। के हुन्छ अरे? बोलीमा शक्ति हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आजको दिनमा सबैलाई एउटा कुरा बताउन चाहँदछु, आफ्नो बोलीले समस्यालाई स्प्रेड नगर्नुहोस्, नफैलाउनुहोस्। तपाईँको बोलीले परमेश्वरको शक्तिलाई फैलाउनुहोस्। जहिले पनि हाई ऱ्याङ्किङ भएको मान्छे के गर्दछ? उसले जहिले पनि सकारात्मक कुराहरू मात्रै बोल्छ। उसले जहिले पनि सम्भवको कुरोहरू मात्रै बोल्छ। उसले जहिले पनि हुन सक्छ भन्ने कुरो मात्रै बोल्छ। त्यसरी नै हामीलाई पनि वचनले के भन्दछ? ख्रीष्ट येशूद्वारा म सबै कुरा गर्न सक्छु। ख्रीष्ट येशूद्वारा सिगरेट खाने बानी पनि छोड्न सक्छु। ख्रीष्ट येशूद्वारा म प्रार्थना गर्न नसक्ने बानीलाई पनि छोड्न सक्छु। ख्रीष्ट येशूद्वारा म दशमांश दिन सक्छु। ख्रीष्ट येशूद्वारा म प्रार्थना गर्न सक्छु। ख्रीष्ट येशूद्वारा। तर बोल्नु पर्यो नि त, परमेश्वरको शक्ति कसरी हाम्रो जीवनमा परिचालन गर्ने? बोल्नुपर्छ। सबैले भन्नु त, बोल्नुपर्छ। तर हामी बोल्दैन नि त। हामी अरू कुरोलाई मात्रै के अरे छरिरहेका हुन्छौँ, स्प्रेड गरिरहेका हुन्छौँ। तर हामीलाई यत्रो 7000 प्रतिज्ञा बाइबलमा दिएको छ। बिरामी हुनुहुन्छ भने पनि तपाईँले परमेश्वरको चङ्गाइको वचन चाहिँ छर्ने काम हो, त्यो बाँड्ने काम हो, स्प्रेड गर्ने काम हो। तपाईँले जहिले पनि परमेश्वरको वचनको प्रतिज्ञालाई मात्रै छर्नुपर्छ। यसै कारणले गर्दाखेरि त हितोपदेश 18को 21ले के भन्छ भन्दाखेरि जीवन र मृत्युको शक्ति शैतानमा हुन्छ। आमेन। होइन नि, होइन, केमा हुन्छ? जिब्रोमा हुन्छ। किनभने मान्छेले जे बोल्छ नि, उसले त्यही कुरोलाई आफ्नो जीवनमा बोलाइ पनि रहेको हुन्छ, त्यो कुरोलाई छरी पनि रहेको हुन्छ। म त इङ्ग्लिस बाइबलमा जब पढेँ नि, यो पद त छक्कै परेको म। हाम्रो बोली त क्यान्सर जस्तो स्प्रेड पो हुन्छ, स्प्रेड, क्यान्सर जस्तो स्प्रेड हुन्छ। धेरै पटक अलिकति बिराम हुन्छ कि उसको मुखले बोलेर बोलेर बिराम शरीरैभरि स्प्रेड गरिदिइरहेको हुन्छ। त्यो भएर जहिले पनि बोल्दाखेरि राजाले जस्तो बोल्नुहोस्। राजाले कसरी बोल्छ? शत्रुले एट्याक गर्यो भने पनि हामी जित्नु सक्छौँ भनेर बोल्छ, बोल्छ। सबैले मसँग भन्नु त आमेन।
हाम्रो कति परिवारहरू प्रभुमा आउनु भएको छैन, बोल्दाखेरि हुँदैन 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 होइन, राजाले जस्तो हुन्छ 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 हुन्छ। सबैले मसँग भन्नु हुन्छ। हालेलुया। अब तपाईँ भक्तिहीनतालाई बढाउने कि भक्तिशीललाई बढाउने? कसरी? बोलेर, बोलेर। सबैले भन्नु बोलेर। किनभने हाम्रो बोलीमा जीवन छ, हाम्रो बोलीमा मृत्यु पनि छ। किनभने बाइबलले के भन्दछ? जीवन र मृत्युको शक्ति केमा हुन्छ? बोलीमा हुन्छ, जिब्रोमा हुन्छ। अनि कष्टबाट बच्न चाहने मान्छेले चाहिँ जहिले पनि मुखलाई सम्हाल्न आवश्यक छ। अरूलाई त सबैलाई सम्हाल्यौँ नि हामी, गाडीलाई सम्हालेका छौँ, आइफोनलाई सम्हालेका छौँ, तर जीवन जस्तोको तस्तै छ। तर सम्हाल्नुपर्ने त जिब्रो हो, सम्हाल्नुपर्ने त बोली हो, सम्हाल्नुपर्ने त हाम्रो बोली वचन हो। तर त्यही कुरोलाई हामी सम्हाल्दैनौँ। अनि म तपाईँलाई आज एउटा कुरोमा उत्साह गर्न चाहँदछु, यो बकबक गर्ने कुरो छोडिदिनुहोस्। सबैले मसँग भन्नु त छोडिदिनुहोस्। पेतर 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 बोलिरहनु हुँदैन। त्यो भित्र डाइनामो फिट भएको जस्तो नि, म त बोल्दिनँ भने त हुँदै हुँदैन भनेर बस्छ कतिजना मान्छे। त बोल्नु हुँदैन। हामी जति पनि दबाई खानुहोस् कि मान्छे पेतर पेतर बोलिरह्यो भने नि ऊ कहिले पनि निको हुँदैन, कहिले पनि निको हुँदैन। किन निको हुँदैन? किनभने उसले मुखले त के, अब बोल्नु त के बोल्नु त, थपेरै त बोल्नु पऱ्यो नि त। ऊ त भएको कुरोलाई पनि नभएको कुरोलाई पनि बढाएरै बोल्नु पऱ्यो। त्यही भएर यहाँ बाइबलले तिमोथीलाई लेखेको पत्रमा पावलले के भन्दछ? यो भक्तिहीन बकबक त्याग। सबैले भन्नु त त्याग। म पनि पहिला पहिला त आमामा 12 बजी 1 बजी रातिसम्म अर्का घरमा गए पनि, के अरे उता कता कतातिर गए पनि कुरा गरिराख्ने नि, बक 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 बक। तर यहाँ हामीलाई बाइबलले के भनेको छ भन्दाखेरि त्याग। किन त्याग भन्दा, अनि दुईजनाको नाम पनि दिएको छ हो पावलले, दुईजनाको नाम पनि दिएको छ। पावललाई कति स्मार्ट रहेछ त, नाम धरी थाहा थियो पावललाई। त त्याग्नुपर्छ, सबैले भन्नु त त्याग्नुपर्छ। हाम्रो बोलीमा के छ? शक्ति छ। किन शक्ति छ? किनभने हामीलाई चाहिँ परमेश्वरले के बनाउनु भएको छ? माथिल्लो स्थानमा राख्नु भएको छ। सबैले मसँग भन आमेन। अहिले कसैले पनि आएर हेर्नुहोस् है, कसैले पनि आएर तपाईँलाई गाली गर्यो भने त्यति मन दुख्दैन, तर मैले गाली गरेँ भने, चर्चको अगुवाहरूले गाली गर्यो भने तपाईँलाई मन दुख्छ। किनभने त्यो ऱ्याङ्किङको अनुसारले हो, ऱ्याङ्किङको अनुसारले हो। हेर्नुहोस् है, ऱ्याङ्क त्यो ओहदाको अनुसारले गर्दाखेरि चाहिँ। आउनुहोस्, हामी आफ्नो पाउमा उभिनेछौँ। जब अस्ति भाउजूले बोल्दै हुनुहुन्थ्यो, रत्न भाउजूले प्रार्थना सङ्गतिमा बोल्दै हुनुहुन्थ्यो बोलीको बारेमा, त्यो समयदेखि मलाई बोलीको बारेमा वचन बोल्नुको लागिलाई अगुवाई भइरहेको थियो। जति दबाई खानुहोस्, जति प्रार्थना गर्नुहोस्, जति चर्च आउनुहोस्, मैले हात राखेर प्रार्थना गर्दा जति नै ताल लडेर पनि उठ्नुहोस् कि तपाईँको बोलीलाई सम्हाल्नु भएन भने चाहिँ नि तपाईँले जिन्दगीमा कुनै पनि डक्टरले तपाईँलाई निको पार्नेवाला छैन, कुनै पनि दबाईले तपाईँलाई निको पार्नेवाला छैन। किनभने तपाईँको चङ्गाइलाई तपाईँको बोलीले नै तपाईँ क्यान्सल गर्दै हुनुहुन्छ। सबैले भन्नु हालेलुया। आज तपाईँ क्यान्सल गर्दै हुनुहुन्छ कि तपाईँ प्रभुको वचन बोलेर चाहिँ प्रभुलाई आमेन भनेर सहमति जनाउँदै हुनुहुन्छ? तर हामी चाहिँ आमेन भनेर सहमति जनाउने व्यक्ति हौँ। आमेन। आउनुहोस्, हामी यो समय एकछिन हामी चकमन्न लागेर बस्छौँ, हाम्रो आँखाहरूलाई बन्द गरौँ।